रेडियो पावर, घटना विषयको सशक्त संवाद।
बालकृष्ण बस्नेतज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
यो एउटा युवा प्रेस काउन्सिलको अध्यक्ष होइन, के के काम गर्नुभयो? युवा प्रेस काउन्सिलको अध्यक्ष हुँदाखेरि परिणाम त के फरक पाइँदो रहेछ, त्यसको गति स्पिड के हुँदो रहेछ?
गतिशीलता बढी हुन्छ। जसरी युवाबाट राज्यले बढी आश गरेको हुन्छ, जनताले बढी आश गरेको हुन्छ, हामी सबैले आश गरेका हुन्छौँ, त्यसै गरी प्रेस काउन्सिल चलायमान हुन्छ, प्रेस काउन्सिल सक्रिय हुन्छ, प्रेस काउन्सिल चाहिँ सबैले आशा गर्न सकिने हुन्छ। विगत 3 वर्षको कार्यकालको हेर्नुभयो भने पनि हामीले गर्न पनि मुख्यतः अहिले तपाईँले अलिकति प्रसङ्ग पनि ल्याउनु भयो, हाम्रो मुख्यतः 3टा काम छ। एउटा चाहिँ नेपाली मिडियाको प्रवर्धन संरक्षणको लागि काम गर्ने, त्यसको लागि सरकारसँग समन्वय गरेर काम गर्ने। अर्को मिडियालाई आचार संहिता भित्र राख्नको लागि पहिला त आचार संहिता बनाउनु पर्छ, त्यसको लागि समयानुकूल आचार संहिता बनाउने र त्यसको अनुगमन गर्ने। अर्को चाहिँ मिडियालाई अनुगमन सँगसँगै जजमेन्ट गर्ने, के छ, राम्रो छ कि राम्रो छैन भनेर अनुगमन गर्ने अथवा भनौँ कारवाही गर्ने। त्यसमा चाहिँ हाम्रो प्रसङ्ग पनि आयो, विभिन्न खालका मिडियालाई के कस्तो गरिरहेछन् मिडियाले भनेर त्यसको ओभरअल ओभरसी गर्ने भनौँ न, र गल्ती भएमा कारवाही गर्ने, राम्रोलाई राम्रै चाहिँ गर है भन्ने यो लेभलको काममा चाहिँ हामीले बुताले भ्याएसम्म काम गरिरहेछौँ। युवाको त्यो अर्थमा हामीले राम्रै काम गरिरहेछौँ जस्तो लागेको छ।
परिपक्वता देखाउन सक्दैनन्, तर दगुर्न चाहिँ दह्रो दगुर्छन् युवाहरू भन्छन् नि।
यहाँ चाहिँ परिपक्वता सहितको युवा भयो, परिपक्वता सहितको युवाको नेतृत्व चाहिँदो रहेछ। अन्य निकायहरूमा पनि भएको छ, खास गरी सञ्चार संस्थाहरू। सञ्चार संस्थाहरू जति सबल भयो, जति राम्रो भयो, जति प्रभावकारी भयो, अन्य संस्थाहरू राम्रो हुने हो नि त। तपाईँलाई थाहा छ, मिडियाले अरू निकायलाई समेत निगरानी गर्छ, सञ्चारकर्मीहरूले अरू निकायहरूलाई समेत राम्रो बनाउन सक्छ। तर मिडियालाई नै निगरानी गर्ने, अनुगमन गर्ने निकायमा एक खालको अलिकति भनौँ न अलिक बुढ्यौली खालको नेतृत्व होइन, जोस जाँगर अलिक कम भएको नेतृत्व भयो भने त त्यो खालको सक्रियता नहुन सक्छ। त्यस कारणले यो अर्थमा प्रेस काउन्सिल चाहिँ परिपक्व भएको छ। प्रेस काउन्सिलका आफ्ना काम गराइहरू, निर्णयहरू त्यो अर्थमा चर्चा पनि भए, चर्चा पनि पाए र कतिपय ऐतिहासिक पनि छन्।
तर यस्तो युवाले प्रेस काउन्सिलको नेतृत्व चलाउनु भयो, जतासुकै तरबार चलाइदिएको छ, भागाम भाग पारेको छ र सानातिना मिडिया हाउस त दुश्मन आयो दुश्मन आयो भने जस्तो गरेर घुरेर आँखाले हेर्नुपर्ने अवस्था पनि पार्नुभयो अरे नि त, त्यस्तो हो?
होइन होला, खुसी हुनुहुन्छ धेरै चाहिँ। किन खुसी हुनुहुन्छ भने कहिले काहीँ मिडियाबाट आशा गरेको, मिडिया भनेको समग्रमा हामीले बुझ्ने हो भने देश र जनतालाई न्याय दिने माध्यम हो मिडिया भनेको।
चोट परेकाहरू त दुखी छन्।
न्याय नपाइरहेको मिडियाबाट अथवा मिडियाको नाममा कसैले कसैलाई दुःख दिएको छ भने त्यो प्रेस काउन्सिलले हेर्ने हो, हामीले त्यो हेरिरहेको छौँ, त्यो थोरै छ। अहिले अलिकति बढी सामाजिक सञ्जाल, फेसबुक, ट्विटर र खास गरी भन्ने हो भने युट्युबबाट चाहिँ अलिकति सबैलाई अप्ठ्यारो अन्यल भएको र कतिपय युट्युबले मैले अहिले भने नि जनताका वास्तविक कुरा नल्याएर कतिपय बनावटी कुरा ल्याएको हुनाले त्यहाँ हामी केन्द्रित कसरी भयौँ भने सञ्चार माध्यमको रूपमा ल्याएर उनीहरूलाई त्यो प्लेटफर्ममा ल्याएर निगरानी गर्दाखेरि कतिपय चाहिँ कारवाही भएछ। युट्युब मात्रै होइन, कतिपय अनलाइन, कतिपय अन्य मूलधारका भनिने सञ्चार माध्यमहरू पनि आफ्नो सीमाभन्दा बाहिर गएको स्थितिमा
तर अध्यक्षज्यू, त्यही त प्रश्न तपाईँलाई छ, प्रेस काउन्सिल युट्युब पनि चलाएको छ, फेसबुकलाई पनि चलाएको छ, अनलाइनलाई पनि चलाएको छ, प्रेस त चलाउने भइ नै गयो, टिभी रेडियो यो सबैलाई चलाएर जतासुकै तपाईँले तरबार झन्न मिल्थ्यो?
मिल्छ, किनभने यो हाम्रो संविधानले नै अधिकार दिएको छ। अन्य नामको काउन्सिल नहुँदाखेरि पनि यहाँहरूले बुझ्नुपर्ने, आज म यो अर्थमा विशेष यो अवसरको रूपमा लिन्छु, यहाँलाई धन्यवाद, किनभने हाम्रो संविधानमा यी सबैलाई हाम्रो संविधानमा यी सबैलाई समेट्ने गरी पूर्ण प्रेस स्वतन्त्रता भनेको छ।
त्यो तपाईँले गर्न मिल्दैन थियो भनेर मिडिया काउन्सिलको तयारी भएको छ।
पूर्ण प्रेस स्वतन्त्रता भनेर संविधानमा लेखाएको छ। त्यो प्रेसले अनलाइनको स्वतन्त्र होइन भनेको छैन संविधानमा, त्यो प्रेसले रेडियोको स्वतन्त्रता होइन भनेको छैन, युट्युबको स्वतन्त्रता होइन भनेको छैन। अभिव्यक्ति स्वतन्त्रता प्रकट गर्ने जुनसुकै माध्यम हो ती सबैलाई कभर गर्ने भनेर हाम्रो संविधानले भनेको छ। त्यसैले प्रेसले सबै कभर गर्छ। रह्यो कुरो प्रेस काउन्सिल ऐनमा भएका विज्ञापन व्यवस्था केही कमी थप्न पर्ने छ, केही जोड्न पर्ने छ भने चाहिँ त्यो राखौँ भन्ने हो। अब संसदमा अर्को मिडिया काउन्सिल विधेयक पनि विचाराधीन छ, राष्ट्रिय सभामा आइरहेछ, त्यसमा केही कुरो थपेर अझै पूर्ण बनाउन चाहिँ सकिन्छ। यसको अर्थ हामीले अहिले जे काम गरिरहेछौँ त्यो प्रेसको परिधिभित्र छैन भन्ने चाहिँ होइन।
तर त्यो मिडिया काउन्सिल विधेयकले प्रेस काउन्सिललाई त निलिदिने भयो नि त, संस्थै मिडिया काउन्सिल आउँदैछ।
होइन, त्यो त राम्रोको लागि होला नि। होइन, त्यो त यस्तो नाम प्रेस राख्ने कि मिडिया राख्ने भन्ने हो। अहिले भइरहेको कानुनमा केही दफा थपेर, केही प्रावधानहरू थपेर अलिकति ब्रोडर बनाउन खोजेको हो। तर यसको अर्थ त्यो कानुन मानव आउन ढिलो भयो, 2 वर्ष लाग्ने भयो, 3 वर्ष लाग्ने भयो या एकै वर्षमा आउने भयो, तर हाम्रो आजको कामलाई अहिले रोकेको छैन। तपाईँ युट्युबकै सन्दर्भमा भन्यो भने हामीले त्यही प्रेस काउन्सिल ऐनको मर्म, संविधानको मर्म, भावना, अझ भनौँ सर्वोच्च अदालतमा कतिपय यो सम्बन्धी फैसलाहरू पनि भएछन्। सर्वोच्च अदालतले कतिपय कुरो यो काम गर्नुपर्छ, अहिलेको प्रेस काउन्सिलले नै गर्नुपर्छ भन्ने खालको आदेश निर्देशन पनि दिएको छ। त्यो भनेको सर्वोच्च अदालतको फैसला भनेको हामीलाई कानुनै हो, होइन। ती सबैको जगमा टेकेर प्रेस काउन्सिलले चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जाल प्रयोग गर्ने सञ्चार माध्यम पनि पत्रकारिता गरेका हुन्छन्, यदि उनीहरूले भने काउन्सिलको दायराभित्र आउनुपर्छ भनेर निगरानी गरेको हो।
तर अध्यक्षज्यू, तपाईँको पालामा यस्तो नजिर तपाईँले बसाइदिनु भयो, भोलि मिडियाका लागि तरबार चल्न सक्ने अवस्था, मिडियाकर्मीलाई अदालतले आदेश दिएर अब जेल जाने बाटो बनाउन तयार भयो, कन्टेन्टहरू डिलिट गराउने र हटाउनेसम्मको जो मिडिया जगतमा कलङ्कित कामसम्म गर्ने किसिमको नजिर तपाईँले कायम गराइदिनु भयो भनेर तपाईँको व्याप्त आलोचना र भोलिको दिनमा अहिले सानालाई त जेल हालेकोमा खुसी नै छ, भोलि ठुलालाई पनि त्यो बाघले खान सक्छ भन्ने डर सँगसँगै पैदा भएर त्यतातर्फ चिन्तित भएका र अफ the record तनावहरू लिएको वा कुराकानी भएको म स्वयंले सुनिरहेको छु। यो के हो? यो प्रकरण के हो?
यस्तो लुइटेलजी, गलत काम गरेदेखि त त्यो केस अदालतमा पुग्दो रहेछ नि। तपाईँहरू के अदालतमा गएको कुरो चाहिँ राम्रो हो, त्यो चाहिँ सुनमा सुगन्ध हो भन्नुहुन्छ, या प्रेस काउन्सिलले हेर्नुपर्छ कतिपय कुराहरू भन्नुहुन्छ? प्रेस काउन्सिलले त आफ्नो
अदालतमा नपुर्यो, प्रेस काउन्सिलबाटै टुङ्गिनु सबभन्दा राम्रो हुन्थ्यो होला नि त।
प्रेस काउन्सिलले हेरिरहेकै छ कतिपय मुद्दाहरू। तपाईँले इङ्गित गरेका मुद्दा पनि प्रेस काउन्सिलले हेरिरहेको छ। गल्तीको मात्रा चाहिँ प्रेसको नाममा गल्तीको मात्रा चाहिँ त्यो हदसम्म हुने, अपराधको लेभलसम्म हुने, कोर्टमा जानेसम्मको हुने है, हामीले प्रेसको नाममा गरेको काम चाहिँ। अनि प्रेस काउन्सिलले नियमन गर्दाखेरि चाहिँ ओहो यस्तो गर्ने, हटा भन्ने, 24 घन्टे पत्रकार भन्ने, के भन्ने भन्नु अलिक भएन। पहिला पहिला पो प्रिन्ट मिडियाको मात्रै बाहुल्य थियो, टेलिभिजन रेडियो मात्रै थियो। अहिले हेर्नुहोस्, एउटा सानो एक सेकेन्डमा गलत र मिथ्या समाचार आयो भने एक सेकेन्डमा तपाईँको धेरैलाई क्षति पुगेको हुन्छ। त्यो तत्कालै रोक्न पर्ने हुन्छ। पहिला जस्तो अवस्था छैन कि, हामीले त्यो पनि बुझ्न पर्यो। हामी मिडिया इन्टरनेटको विकास कहाँ पुगिसक्यो, सूचना प्रविधिको विकास कहाँ गइसक्यो। अब हामी 3 दिन पर्खिने, 7 दिन पर्खिने, 15 दिनमा पछि आउला नि त फलाना ठाउँबाट पत्रको जवाफ भनेर पर्खिन सक्ने स्थिति छैन। कुनै बनावटी सामग्री होइन, चाहिँ तथ्यहीन, आधारहीन, पूर्वाग्रही, असन्तुलित कुराहरू र कसैलाई नियोजित रूपमा प्रहार गर्ने, सक्ने, ठोक्ने भन्छन् नि, त्यस्तो खालका प्रावधान, त्यस्ता खालका समाचारका नाममा त्यस्ता विषय आयो, क्वाइन गरेको विषय आयो, बनावटी कुरा आयो, प्लटिङ गरेको कुरा आयो भने पर्खिन पर्दैन। हेर्नुहोस्, प्रेस काउन्सिलले
तर नजिर यस्तो बस्दिने भयो, कोही पत्रकार त्यस्तै प्रकरणले जेल गयो भने भोलि ठुला पत्रकार, ठुला मिडिया हाउसको अरू सञ्चारकर्मी वा पत्रकारहरू पनि नजोगिने खतरा भयो।
सक्रियता देखाउनु पर्छ।
यो त के उखान छ नि, खोइ के को मरी भन्दा पनि काल पल्क्यो भन्ने चिन्ता हुने भयो भन्ने चिन्ताहरू सुरु भएको छन्।
तर प्रेस काउन्सिल यसमा सँगसँगै छैन। यो चिन्ता तपाईँले क्वेसन चाहिँ एकदमै राम्रो गर्नुभयो, किनभने प्रेस काउन्सिलको सँगसँगै काम के हो भने प्रेसले समाचार सामग्री दिएकै कारणले र सत्य सामग्री दिएकै कारणले अनावश्यक मुद्दा मामला झमेलामा फस्नु हुँदैन।
काल पल्किनु भएन भन्ने चिन्ता हो,
त्यति बेला पनि प्रेस काउन्सिलले नै जोगाउनुपर्छ। तपाईँको अन्य निकायले पत्रकारलाई जोगाउने हेर्ने होइन, मानव प्रहरीले अनुसन्धान गर्ने सबै विषयमा, समाचार लेखेको विषयमा होइन के, समाचार लेखेको विषयमा छानबिन गर्ने, समाचार लेखेको विषयमा हेर्ने, सञ्चार माध्यमले समाचारको विषयमा अध्ययन अनुसन्धान गर्ने ठिक छ कि छैन भनेर हेर्ने र आवश्यक गर्ने काम गर्ने प्रेस काउन्सिल हो।
तर प्रहरीले त गरिराखेको छ, कहिलेकाहीँ काउन्सिललाई सोध्नु बाहेक।
अहिले सोसियल मिडिया प्रयोग गरेको हुनाले, प्रयोग भएको हुनाले युट्युबको सन्दर्भमा हामीले त्यसलाई पनि व्यवस्थित गराएर हामीले अनुगमन गरिरहेका छौँ। युट्युबलाई पनि हामीले तपाईँको त्यसको प्रकार छुट्याएका छौँ, कस्तो खालको युट्युब हो भनेर। सञ्चार माध्यमको रूपमा चलेको युट्युब हो कि त्यत्तिकै आफू खुसी चलेको युट्युब हुन्, त्यसरी हेरेर काम गरेको। फेरि तपाईँले के बुझ्नुहोस् भने नेपालमा अलिकति राम्रो फरक काम केही काम गर्ने हो भने चर्चा परिचर्चा हुन्छ। अब हामीले हेर्ने कसरी हो? सँगसँगै अहिले तपाईँलाई यो मौकामा भनिहालौँ, नेपालमा पत्रकारिताको नाममा सधैँ नकारात्मक आँखाले हेर्नुपर्छ भन्ने छैन। अहिले हामीले जति आलोचना मात्रै गर्यो, जति अर्काको खैरो खनो, त्यो मात्र पत्रकारिता चाहिँ होइन। हामीले कन्स्ट्रक्टिभ जर्नलिजमको प्र्याक्टिस गर्नु त गरिरहेको छ, तर त्यसको बाहुल्य हुनुपर्छ। रचनात्मक पत्रकारिता, रचनात्मक आँखा भयो भने प्रेस काउन्सिलले गरेको काम पनि ठिक त हो त। प्रेस काउन्सिलले नगरेदेखि कसले गर्छ त? अब कसले अनुसन्धान गर्ने? मानव कुनै युट्युबबाट गलत सामग्री आयो, जानी जानी तपाईँलाई सिद्ध्याउने गरी बनावटी कुरा आयो भने कसले हटाउन लाउने त भन्ने प्रश्न हुन्छ। त्यो हिसाबले हेर्दा हामीले एकदमै सीमाभित्र रहेर कार्यविधि बनाएर गर्नु पनि काम गरेको छौँ, होइन? त्यसरी बुझ्नुपर्छ। नत्र भने यहाँ धेरै अफवाह फैलिन्छ, धेरै अराजकता मचिन्छ, होइन? सोसियल मिडियाको नाममा यहाँ धेरै नै व्यथिति आउँछ, त्यसलाई रोक्न मात्रै खोजेको।
तर प्रश्न यो हो कि काल पल्किनु भएन भन्ने हो नि।
पल्किँदैन, काल पल्किने गरी प्रेस काउन्सिलले काम गर्दैन, छैन, त्यस्तो छैन।
नजिरहरू त्यस्तो बस्थ्यो भने अदालतले दिने आदेशले अब भोलि काल पल्किने अवस्था।
तपाईँ अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, आउनुहोस् प्रेस काउन्सिलमा 7 दिन लाएर अनुसन्धान गर्नुहोस्।
तर आफ्नो सीमाभित्र बसेर काम गरेको छ। पछिको लागि पनि, अब बन्ने कानुनको लागि पनि आधार हुने गरी, ठोस आधार हुने गरी परिपक्व निर्णयहरू प्रेस काउन्सिलबाट भएको छ, ताकि पत्रकार पनि बचुन्, सञ्चार माध्यम पनि बचुन्, पत्रकारिता पनि नमरोस्, पत्रकारिता पनि धरापमा नपरोस्।
खास कुनै एउटा घटनाको पुनः पाठ फैसला आउँदैछ भदौको पहिलो हप्तातिर सर्वोच्च अदालतबाट, त्यसले भोलिको दिनमा काल पल्काइदिने हो कि भन्ने खतरा भयो भन्दैछन् कि,
मैले सम्मानित अदालतबाट भएको हुन लागेको विषयमा म टीका टिप्पणी गर्दिनँ। हामी आफै प्रेसको अदालतको हो, हामी आफै प्रेसको अदालत हो।
तर त्यसको त संक्षिप्त आइसकेको छ, पुनः पाठ आउन बाँकी छ।
हामीले गरेका गर्दै गरेका कामको त्यो पनि स्वस्थ र भन्न मिल्ने सीमाभित्र रहेर बोल्न मिल्ने कुरा मात्रै हुन्छ। हाम्रो अदालतबाट के आउला त्यो आफ्नो ठाउँ छ, तर के विश्वास गर्नुहोस् भने नेपालको अदालतले पनि प्रेसको स्वतन्त्रता बुझेको छ, प्रेसको सीमा बुझेको छ, अदालत आफ्नै स्वतन्त्रता बुझेको छ, अदालतको आफ्नै सीमा पनि बुझेको छ, होइन? प्रेसको स्वतन्त्रता बचे मात्रै अदालतको जुडिसियरीको इन्डिपेन्डेन्स भन्छ नि, अदालतको स्वतन्त्रता बच्ने हो। त्यसैले त्यो बाहिर गएर त पक्कै पनि केही पनि काम हुँदैन, हुँदै हुँदैन। तर कुरा के हो भने प्रेसको नाममा, मिडियाको नाममा, समाचारको नाममा, पत्रकारको नाममा कतै अरू नै काम भएको त छैन। अरू नै काम भयो, पत्रकारिताको सीमाभन्दा बाहिर गयो, पत्रकार आचार संहिताभन्दा पनि बाहिर गयो, अथवा राज्यका अन्य कानुन आकर्षित हुने खालको कारवाही गर्यो भने फेरि अन्य निकायले अनुसन्धान गर्नु हुँदैन, होइन? अन्य निकाय चुप लगाएर बस्नुपर्छ, प्रहरी या अरू केही पनि अरू कुनै पनि कानुनको दफा लाग्दैन भन्ने चाहिँ होइन। त्यो हिसाबमा सहजीकरण गर्ने, होइन, एउटा बिचको पुलको काम गर्ने, समन्वय गर्ने, समाचारको उचित छानबिन गर्ने र आवश्यक देखेमा प्रेस काउन्सिलले आफैले आवश्यक देखेमा आफैले चाहिँ कारवाही गर्ने र अरूले बढी कारवाही गरेको देखे खबरदार यो नगर्नुहोस् है, प्रेसलाई संरक्षण प्रेस काउन्सिलले गर्छ, पत्रकारलाई संरक्षण पत्रकारले गर्छ भन्ने चाहिँ फेरि प्रेस काउन्सिल हो। त्यो भूमिकामा हामी सदैव अडिग हुन्छ।
पूर्व अध्यक्षहरूको केही अवधि रेकर्ड र अनुभव र कुराकानीको सिलसिलामा ठुला मिडिया हाउसलाई चलाउन सकिँदो रहेछ, केही सामान्य कुरा बुझ्न खोज्यो भने जोरी खोजेको अर्थमा बुझिदिने, समस्या पारिदिने, उल्टै आफै अप्ठ्यारो परिनु हुँदो रहेछ, सानोलाई चाहिँ सहज हुँदो रहेछ भन्ने जस्ता अभिव्यक्ति सुनिन्थे। अब टेन्डेन्सी त युवा अध्यक्ष हुँदा पनि उतै उतै नै होला होइन? यो के यसको अनुभव के आयो?
होइन, युवा हुँदाखेरि फरक देखियो, युवा
अझ पत्रकारितै गरेर आएको बिग हाउसमा
हुँदाखेरि फरक देखियो, किनभने त्यो चाहिँ कसैलाई पनि कारवाही गर्न खुट्टो कमाउनु हुँदैन, मुटु कमाउने भन्ने एउटा चर्चित भएको छ नि पछिल्लो समयमा। प्रेस काउन्सिलले कुनै पनि साना मझौला ठुला कुनै पनि मिडिया, कुनै पनि सम्पादक, कुनै पनि पत्रकार, कुनै पनि सञ्चार माध्यमलाई नियमन गर्नको लागि, अनुगमन गर्नको लागि, पुरस्कार दिनलाई, कारवाही गर्नको लागि खुट्टा कमाउँदैन, कमाएको छैन। तपाईँ हेर्नुहोस् तथ्याङ्क, कसलाई ठुला भन्ने कसलाई साना भन्ने, तपाईँले मानेका ठुला,
होइन, हाम्रै ठुला, ल अन्नपूर्ण मिडिया नेटवर्क हामी ठुलो हौँ।
तपाईँले मानेका, हामीले मानेका, सबले मानेका अहिलेसम्म भएका ठुलाको पनि तपाईँको चाहिँ विभिन्न खालको कारवाही भएकै छ। समाचार सम्पादन गर्नु, प्रोग्राम सम्पादन गर्नु अनि जानकारी गराउनु, के हो यो छलफललाई आउनु भन्दाखेरि आउनुभएकै छ। मलाई त प्रेस काउन्सिलमा पछिल्लो समयमा कुनै पनि सम्पादकजीहरूले असहयोग अटेर गरेको, घरिघरि एकदमै भन्छ नि त्यस्तो शब्द मिल्न चाहिँ मिल्दैन, एकदमै अटेर गरेको चाहिँ अवमूल्यन गरेको प्रेस काउन्सिललाई भन्ने चिज पाएको छैन, त्यो अनुभव छैन। सबैले चाहिँ प्रेस काउन्सिललाई टाइममै जवाफ पनि दिनुभएको छ, बोलाए बेलामा आउनु पनि भएको छ र यो कार्यक्रम यो भएन, यो समाचार यो भएन हटाउनुहोस् या सम्पादन गर्नुहोस्, क्षमा माग्नुहोस् भन्ने बेला त्यही काम भएको छ। कुनै पनि हामीले चाहिँ एकदमै कालो सूचीमा राख्नुपर्ने जस्तो स्थिति पनि तपाईँले भनेका खालको मिडियाको भएको छैन। र तपाईँले पछिल्लो समयमा हेर्नु भने कतिपय प्रोग्रामहरूका संवादहरू हटाइएका छन्, उहाँहरूले बकाइदा उल्लेख गरेर यो चाहिँ हामीले गर्नु नहुने काम रहेछ, होइन, यो चाहिँ अलिकति सीमाभन्दा बाहिर रहेछ भनेर उल्लेख भएको छ भने मैले त्यो खालको विभेद देखाएको छैन। त्यो पहिलाको अनुभव होला क्या, पहिला त्यति बेला त्यस्तो होला। त्यो चाहिँ यस्तो हो क्या, प्रेस काउन्सिलको नेतृत्वले पनि सबैले चिठी काट्न चाहिँ सक्नुपर्छ। हामीले सकेका छौँ, हामीसँग दर्जनौँ उदाहरण छन्, चाहे चुनावको सन्दर्भमा होस् चाहे अन्य कार्यक्रममा।
गैर पत्रकार पृष्ठभूमिबाट काउन्सिलमा पुगेकाहरूले चाहिँ फेरि प्रशासक बनेर पत्र आतङ्क सम्पादकहरूसँग गर्ने पनि प्रचलन थियो अरे, के त यो
एउटा कुरो चाहिँ के मेरो अनुभवले पनि के देखिन्छ भने प्रेस काउन्सिलको नेतृत्वमा चाहिँ प्रेस बुझेको मान्छे चाहिन्छ।
छैन रहेछ।
प्रेस बुझेको, समाचार बुझेको, पत्रकारिता बुझेको, पत्रकारिता स्वस्थ पत्रकारिताको मर्म भावना बुझ्ने, होइन, मर्यादित पत्रकारिता के गर्दाखेरि हुनसक्छ भन्ने बुझ्ने र के चाहिँ मर्यादित पत्रकारिता होइन र पत्रकारलाई कारवाही कुन सीमाभित्र रहेर कतिसम्म गर्न सक्छ भन्ने पत्रकारिता बुझेको मान्छे भयो, सँगसँगै कानुन पनि बुझेको मान्छे भयो भने चाहिँ निडर भई निष्पक्ष तरिकाले आफ्नो जुन अदालती चरित्रको प्रेस काउन्सिल छ, अर्धन्यायिक निकाय हो, स्वायत्त निकाय हो, बलियो संस्था हो, त्यहाँ रहेर काम गर्न सक्छ।
इरिटेसन हुने गरी सम्पादकलाई पत्र आतङ्क हुन्थ्यो रे,
मैले त्यो रूपमा काम गरिरहेको छु भनेर म यहाँ मार्फत म सम्पूर्ण श्रोताहरूलाई भन्न चाहन्छु।
त्यसो पत्र आतङ्क पनि छैन, गर्नुपर्नेलाई नियमन गर्नुपर्ने खुट्टा पनि कमाइएन।
खुट्टा कमाएको छैन, खुट्टा
विगतमा कतिपय सम्पादकहरूको तितो अनुभव चाहिँ पत्र आतङ्क पनि हुन्थ्यो अरे।
त्यही भएर तपाईँको सुरुको क्वेसन कहाँ ठिक छ भने प्रेस काउन्सिलको अहिले किन यस्तो चर्चा परिचर्चा भयो भने हामीले पत्र लेख्नको लागि कसैलाई पनि हामीले मोलाहिजा गरेको छैन। केही गलत जस्तो देखियो, बोलाउँदाखेरि केही समस्या जस्तो देखियो, आधार प्रमाण बिनै केही न्युज आए जस्तो देखियो, कुनै समाचार जन्य सामग्री आए जस्तो देखियो, कुनै कन्टेन्ट उत्पादन गरेको जस्तो देखियो, कुनै खोपीमा बसेर लुकेर कुनै कुनामा बसेर एउटा समाचार बनाइएको जस्तो देखियो भने हामीले ठुला साना मझौला अहिले पनि भने नि सबै खालका, चाहे अनलाइन होस्, चाहे साना लगानीका पत्रिका होस्, चाहे ठुला लगानीका पत्रिका हुन्, चाहे युट्युबका सशक्त सञ्चार माध्यमको रूपमा आएका न्युज मिडियामा को रूपमा आएका युट्युब हुन्, चाहे टेलिभिजन, सबैलाई हामीले पत्र लेख्ने मात्रै होइन भूपालजी, नियमन भएको छ। अहिले साँच्चीकै प्रेस काउन्सिल रहेछ, प्रेस काउन्सिलले चाहिँ हेर्ने रहेछ यो विषय भन्ने पनि भएको छ। त्यो अर्थमा हामी खुसी छौँ।
त्यसमा प्रेस काउन्सिलले गर्नुपर्ने काम गरिरहेको छ।
अहिले पछिल्लो समयमा त हामीले online digital media, digital platform मार्फत चलेका मिडियालाई पनि काउन्सिलले हेर्नुपर्छ भनेर अन्य अन्य देशको लागि पनि उदाहरणीय हुने खालको कामहरू प्रेस काउन्सिलर भएका छन्, जुन एकताका सरकारलाई टाउको दुखाइ बनाएको थियो, अहिले होलो भएको छ। किनभने अब सोसियल मिडिया प्रयोग भएको न्युज मिडियालाई के गर्ने, जबकि कानुन पनि बनिसकेको छैन, पुरै कानुन त अहिलेसम्म बनाएको छैन।
छैन, विचाराधीन छ।
विधेयक तपाईँको चाहिँ संसदमा छ, अनि सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि विचाराधीन छ। यो बिचमा चाहिँ हामीले अर्को उपाय निकाल्यौँ, अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ, विज्ञहरूलाई बोलायौँ, होइन, अध्ययन कार्यदल बनायौँ, त्यसको रिपोर्ट समेतको आधारमा सरकारसँग समन्वय गऱ्यौँ, अन्तर्राष्ट्रिय विश्वका अरू विकसित देशका प्र्याक्टिस पनि हेऱ्यौँ। ती सबै हेरेर हामीले निर्विवाद ढङ्गले एउटा कार्यविधि बनायौँ। प्रेस काउन्सिल ऐन अन्तर्गत रहेर कार्यविधि बनाएर हामीले त्यसलाई प्रेस काउन्सिलले कस्तो विषयमा चाहिँ हेर्न भनेर निर्क्योल गऱ्यौँ, त्यो अन्तर्गत नियमन गऱ्यौँ, त्यसलाई हामीले अदालतले पनि मान्यता दिएको छ। त्यसरी हेरेपछि चाहिँ अहिले सोसियल मिडियाको जुन पहिला जस्तो बिगबिगी छ, जे पनि लेख्न हुने, जे पनि गर्न हुने, तर अनुगमन कसैले गर्न नपर्ने, चाहिँ उसको पछाडि कुनै राज्यका कुनै निकायको केही पनि दायित्व नहुने खालको जुन भाष्य थियो त्यो चाहिँ हटेको छ। र तपाईँले भने जस्तो प्रेस काउन्सिल रहेछ है भनेर अब भन्नुहोस् न, अब एक किसिमले भने उनीहरूको होइन त्यस्ता सञ्चार माध्यम जसले गलत गरेका छन् त्यस्ता युट्युब या सामाजिक सञ्जाल या सञ्चार माध्यमलाई प्रेस काउन्सिल छ है भन्ने चाहिँ एउटा भएको छ।
अब प्रेस काउन्सिलले जस्तो सञ्चार उद्यमी, सञ्चारकर्मीहरू तथा पत्रकार, सम्पादक र कर्मचारीहरू र न्यू मिडियाको रूपमा आएको सोसल मिडियादेखि लिएर अनेक अनेक अनलाइनसम्म गए, यी तीनटा धार, यी तीनटा कम्पोनेन्ट बिचको सर्भाइभलको मामिलामा चाहिँ विरोधाभास देखिन्छ यो तीनटा बीच। यो मानेमा तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ? किनकि कुनै पनि मिडिया अस्तित्वमा रहेन भने त प्रेस काउन्सिल पनि अस्तित्वमा रहेन।
अहिले तपाईँले सुरुमा पनि भन्नुभयो एकदमै गम्भीर र राम्रो प्रश्न हो। यसमा प्रेस काउन्सिलले दुई तिनवटा काम गरिरहेछ। पहिलो काम भनेको प्रकाशकहरूसँग बसेर तपाईँहरूको माइन्डसेट, बिजनेस प्लान परिवर्तन गर्नुहोस् है। किनभने बिजनेस जुन व्यवस्थापकीय रणनीति हुन्छ, व्यवस्थापकीय रणनीति अब 10 वर्ष अगाडिको मै हिँडिरह हो, 3 वर्ष अगाडिकोमा मात्रै हिँडिरह भने हुँदैन। अहिलेको यो अहिले पछिल्लो पुस्ताले के खोजिरहेछन् होइन, इन्टरनेटको पछिल्लो विकासले कस्तो खालको चुनौती ल्याएछ, यसमा सम्बोधन गर्ने गरी चाहे प्रिन्ट होस्, चाहे टिभी होस्, चाहे अनलाइन होस्, चाहे युट्युब होस्, जुनसुकै माध्यम, चाहे रेडियो होस्, जुनसुकै माध्यम पनि त्यो रूपमा चाहिँ पुग्न सकेन। आफ्ना कन्टेन्टहरू, समाचारका कन्टेन्ट मात्रै होइन, विज्ञापनका कन्टेन्टहरू त्यति छिटै, त्यति परिष्कृत, त्यति छोटो मिठो तरिकाले चाहिँ जनमानसमा पुग्न सकेन भने अब छोडिदिने भए। धेरै चिज मोबाइलबाट आउन थाल्यो, त्यो मोबाइलमै सबै चिज ल्याउने गरी जस्तो प्रिन्ट निस्किन्छ त प्रिन्ट बन्द गर्नुपर्छ भन्ने छैन, प्रिन्टका सामग्रीलाई प्रिन्ट छापा सँगसँगै कसरी इन्टरनेटबाट पनि हेर्न सकिने, त्यहाँ टाइअप गर्न सकिने स्थिति हुनसक्छ होइन, त्यहाँ जोगाउन सक्ने हुनसक्छ। एउटा त्यो एङ्गलले हेरेका छौँ। अर्को चाहिँ पत्र पत्रिकालाई पनि पत्र पत्रिकाको छाप्नको लागि मात्रै छाप्ने होइन, कसरी यसलाई चाहिँ पाठकको तहसम्म पुर्याउने, त्यसमा होमवर्क अलिकति पुगेको छैन। प्रकाशकहरूले पनि ध्यान दिनुपर्ने कुरा के हो भने हामी पहिला जति चाहिँ पहलको कदमी गर्थ्यौँ, जति टोल टोलमा पुर्याउनको लागि हामी एक्सर्साइज गर्थ्यौँ, त्यो कमी नै भएछ क्या, त्यो खालको प्याकेजहरू आएकै छैन। त्यसको लागि पहिला अलिकति प्रकाशकहरूले पनि जोड गर्नु पर्यो, त्यसपछि सम्पादकहरूले के जोड गर्नु पर्यो भने सम्पादकीय कन्टेन्टहरू, आफ्नो न्युज रुममा हुने कन्टेन्टहरू जुन अनलाइनमा अघिल्लो दिनै आएका हुँदैनन्, जुन केही आएका छैनन् त्यसको इनडेप्थ स्टोरीहरू त्यो खालको चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने विषयमा ध्यान दिनुपर्छ। र हामीले सम्पादक संवाद मार्फत, न्युज रुममा प्रेस काउन्सिल भन्ने कार्यक्रम मार्फत यस्ता कुराहरू गर्दै आएका छौँ। अर्को र महत्त्वपूर्ण कुरा, अहिले नेपालको सन्दर्भमा एकदमै जनताहरू निराशा भएको स्थिति छ, सबैतिर नैराश्यता छाएको छ। मिडियाको काम के हो भने नैराश्यतालाई झन् मलजल गर्ने होइन, नैराश्यतालाई झन् उकास्ने होइन। मिडियाको काम भने चाहिँ नैराश्यताको कारण के हो र किन हुन दिनु हुँदैन भन्नेतिर लाग्नुपर्छ। त्यसको लागि मिडियाहरूको यस्तो अप्ठ्यारो बेलामा धेरै ठुलो रोल हुन्छ, त्यो इतिहासले मूल्याङ्कन गर्छ। यस्तो बेलामा मैले अहिले पनि भने रचनात्मक खालको धार विकसित गर्नुपर्छ। न्युज रुमहरूमा, यो रेडियोको न्युज रुममा, अरू रेडियोहरूको न्युज रुममा, अरू सबै खालका सञ्चार माध्यमको न्युज रुममा रचनात्मक पत्रकारिताको धार विकसित भयो, त्यसमा म्यानेजमेन्टले साथ दियो भने यो अहिलेको सङ्कट बिस्तारै टर्दै जान्छ र पत्रकारिताप्रतिको जुन वितृष्णा छ, पत्रकारिताप्रतिको जुन आशा छ त्यो पनि बढ्दै जान्छ। त्यसमा सरकारले पनि सपोर्ट गर्नुपर्छ। अहिले तपाईँको आएको प्रश्नमा जान्छु, सरकारले पनि के गरी हुन्छ, अनुदान दिएर हुन्छ कि होइन, कतिपय वितरणमा सहजीकरण गरिदिएर हुन्छ कि। सरकार त सिंहदरबारमा मात्रै छैन नि त, हरेक उसमा सिंहदरबार छ नि त। हो, त्यहाँ कसरी चाहिँ के सहुलियत दिएर हुन्छ सबै सञ्चार माध्यमलाई सहजीकरण गर्ने, विज्ञापनमा सहजीकरण गर्ने, विज्ञापनको अपारदर्शी ढङ्गले जुन विज्ञापन वितरण गर्ने काम भएको छ त्यसमा चाहिँ त्यो रोक्ने, अनि लोककल्याणकारी विज्ञापनलाई थप्ने, त्यो बापत सञ्चार माध्यमहरूलाई पैसा दिने, विज्ञापनको बापतको पैसा दिने हो भने सञ्चार कर्म पनि बाँचिरहन्छ, रचनात्मक पत्रकारिता पनि बढ्छ, अनि जनतामा आशा जाग्छ। जनतामा आशा चाहिँ एकदमै कुरा गरेर मात्रै अथवा आर्टिकल लेखेर मात्रै जाग्ने होइन। र पत्रकारले पनि के भएको छैन, के कारणले भएको छैन भनेर वाइ र हाउको उत्तर धेरै दिन सक्नुपर्छ।
यो सबै चिजको जड चाहिँ अहिलेको न्यू मिडियालाई लगेर यसको बाढीसँग, पेड मिडिया वा कन्टेन्टसँग यसरी इन्टरलिङ्क गरिएको छ नि त।
इन्टरलिङ्क गर्दाखेरि हामीले ध्यान दिनुपर्छ के छ भने अहिलेको न्यू मिडियालाई भइरहेको मिडियाले पनि प्रयोग त गरिरहेछन्, यसलाई सदुपयोग गर्ने हो भने न्यू मिडियाबाट आत्तिनु पर्दैन। हाम्रो कन्स्ट्रक्टिभ जर्नलिजम अहिलेको न्यू मिडिया थ्रु सबै खालको मिडियाले प्रयोग गर्ने हो भने यसलाई माध्यमको रूपमा प्रयोग गरेर सबै खालका मिडियाले यस्तो खालको नयाँ रचनात्मक पत्रकारिता गर्ने हो भने धेरै ठुलो सम्भावना छ। पत्रकारिता कर्म र समाचार लेख्ने कर्म कहिले कमजोर हुँदैन, बलियो नै हुन्छ। खालि समय सापेक्ष हामीले बनाउन सक्यौँ कि सकेनौँ, व्यवस्थापनले गर्न सक्यो कि सकेन, प्रेस काउन्सिलले त्यो अनुसारको रोल खेल्न सक्यो कि सकेन, मिडिया समुदायले त्यो अनुसारको रोल खेल्न सक्यो कि सकेन भन्ने कुरा मात्रै हो। विज्ञापन बजार पनि आखिर विज्ञापन त भइरहेको हुन्छ, समय सापेक्ष विज्ञापनको मोडलमा कसरी जाने भने मिडियाको काम हो। आखिर चाहिँ विज्ञापन गर्ने गरिरहेका हुन्छन्, कुनै पनि प्लेटफर्म मार्फत उनीहरूको पैसा खर्च भइरहेकै हुन्छ, त्यसलाई कसरी आफूतिर तान्ने भन्ने चाहिँ हाम्रो रणनीति हुनु पर्यो। रह्यो कुरो सरकारको, सरकारले चाहिँ मिडियालाई सधैँभरि चाहिँ एउटा चाहिँ होइन गफको विषय मात्रै बनाउनु चाहिँ हुँदैन मिडिया।
अन्तिममा अब तपाईँले यहाँ धेरै कुरा ल्याउनु भयो र यो छलफलका क्रममा धेरै चिज आएका छन्, त्यसको समष्टिगत र सार, किनकि मसँग समय करिब करिब सकिएकोले, अविश्वास र निराशाको खाडल गहिरो गरी व्यापक रूपमा दूरी बढेको छ। मिडियाले विश्वास पनि जगाउन नसकेको हो कि जस्तो देखिन्छ, किनकि उनीहरूका कन्टेन्टमाथिकै विश्वासमा प्रश्नहरू उठिरहेको छ। यो निराशा र अविश्वासको खाडललाई साँघुरो बनाउने या त्यो खाडल हुनै नदिन के त रोल तपाईँहरूले के गर्नुहुन्छ, उपाय के?
त्यही भएर हामीले चाहिँ केही महिनादेखि कन्स्ट्रक्टिभ जर्नलिजमको बहस सुरु गरेको, रचनात्मक पत्रकारिता र समाधानमुखी पत्रकारिता। अब पत्रकारले यो भएन त्यो भएन, यहाँ पनि भएन त्यहाँ पनि भएन मात्रै भनेर क्वेसन उठाएर होइन, औँला उठाएर मात्रै फ्याट्ट छोडिदिने होइन। क्वेसन पनि उठाउने, तर यो यो काम गर्नु पर्थ्यो नि फलानुले, फलानु निकायले यो यो काम गर्नु पर्थ्यो नि, त्यो किन गरेन, यो यहाँसम्म पुर्याएर छोडिदियो, यो चाहिँ गर्नुपर्छ भनेर एक स्टेप फरवार्ड, एक स्टेप अगाडि समाधानसहितको पत्रकारिता गर्ने हो भने अहिले पत्रकारिताको नयाँ धार पनि हुन्छ, रचनात्मक पनि हुन्छ। हामीले समाधान पनि दिन सक्नुपर्छ क्या, उपाय दिन सक्नुपर्छ क्या। अब भन्नको लागि त क्वेसन उठाउनु त अब आम मान्छेले सक्ने भयो, फेसबुक चलाउने सबैले क्वेसन उठाउन सक्ने भयो, ट्विटर चलाउने सबैले सक्ने भयो कि प्रश्नबाट सबैले प्रश्न उठाउन सक्ने भए।
प्रश्नबाट माथि छैन,
अब पत्रकारिताले चाहिँ प्रश्न मात्रै होइन, पत्रकारिताले चाहिँ प्रश्न विथ सोल्युसन होइन, क्वेसन विथ सोल्युसन, सोल्युसन सहितको अप्सन सहितको चाहिँ प्रश्न उठाउने हो भने पत्रकारिताको फरक धार पनि हुन्छ र राज्यलाई जिम्मेवार पनि बनाउन सकिन्छ।
प्रश्नोत्तर।
हामीले त देखाएको छ त, औँला उठाउनु सँगसँगै प्रश्न मात्रको पत्रकारिता कमजोर हुन्छ अब, किनभने आम मानिसले प्रश्न उठाउन थालिसके र त्यसले गर्दाखेरि निराशा भएको, निराशाको उपस्थिति चाहिँ यहाँनिर जोडिन्छ क्या।
त्यसो भए प्रश्न मात्रैको पत्रकारिता अब कमजोर।
त्यस कारणले विशेष भूमिका खेल्न पर्ने अवस्थामा नेपाली मिडिया छ। सरकारले पनि बुझ्नु पर्यो, विशेष भूमिका खेल्न पर्ने बेलामा सरकारले पनि मिडिया बचाउनको लागि विशेष काम त गर्नु पर्यो नि। त्यस कारणले यो देशको लागि फाइदा छ, यो देश र जनताको लागि फाइदा छ।
त्यसो भए अब यो प्रश्न मात्रको पत्रकारिता त अविश्वसनीय र निराशामै केन्द्रित हुने भयो त्यसले विश्वास पनि आर्जन गर्न नसक्ने।
निराशामै केन्द्रित हुने भयो, हो। त्यस कारणले विश्वास आर्जन गर्नको लागि कमजोर हुँदै गरेको विश्वसनीयता पत्रकारिताको धागोलाई बलियो बनाउनको लागि प्रेस काउन्सिलले अब समाधान सहितको पत्रकारिता गरौँ, अप्सन सहितको पत्रकारिता गरौँ, क्वेसन उठाउँ, तर के हुनुपर्छ भनेर सँगसँगै घचघच्याउँ भन्दै न्युज गृहहरूमा भन्दै आएको छ विगत केही महिनादेखि।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।